सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारवाही गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री निशा डाँगी।
सम्माननीय सभामुख महोदय, जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। परिवर्तित थरको नागरिकता बोकेर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? सानो ठिमीमा दैनिक आफ्नो प्रमाणपत्रमा थर लगायतको त्रुटि सच्याउनेको लामो लाइन लागिरहेको हुन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन्, तर सभामुख महोदय, शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? त्यस्तै सडक बालबालिका, बाल सुधार गृहमा हुर्किएका बालबालिका र ट्रान्सजेन्डरहरूको पनि नाम थर परिवर्तन हुन सकिरहेको छैन। नाम, उमेर र जात सच्याउने नियम 2017 संशोधन नहुँदा यस्ता कैयौँ नागरिकहरू पीडित भइरहेका छन्। त्यसैले सभामुख मार्फत अविलम्ब यो समस्याको समाधानका लागि गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।